नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, पुस महिना चिसोको मौसम, यो बेला आफ्नो स्वास्थ्यको ख्याल राख्न सकिएन भने विभिन्न समस्या झेल्नुपर्ने हुन सक्छ। त्यसैले बेलैमा सचेत हुन चाहिँ आवश्यक छ। यस्तो मौसममा महिला, बालबालिका र ज्येष्ठ नागरिक अझ सचेत हुनुपर्दछ। यो मौसममा रुगाखोकी, भाइरल इन्फ्लुएन्जा, दम, श्वास प्रश्वास, पिनास, निमोनियाका बिरामी बढ्ने गर्छन्। त्यसैले आजको फोकस न्युजमा हामी यही विषयलाई समेट्दैछौँ। दर्शक महानुभाव, जाडोको मौसममा चिसोका एलर्जी अनि चिसोमा हुने पखाला, छाला फुट्ने, शरीर चिलाउने, अनुहारमा विभिन्न किसिमका दागहरू आउने, ब्रोन्काइटिस जस्ता समस्याहरू देखिन सक्छ। जाडोमा मुटु, जोर्नी, श्वास प्रश्वास, दमका पुराना बिरामी, कुपोषित बालबालिका, सुत्केरी तथा गर्भवती महिलालाई बढी आक्रमण गर्ने भएकोले यस्ता व्यक्तिहरू बढी जोखिममा समेत पर्दछन्। साथै तराईतिर शीतलहर हुँदा मुटु र मस्तिष्कमा असर पुग्ने र हृदयघात हुने, कोलेस्ट्रोल बढाउने जस्ता समस्याहरू बढाउने गर्छ। जाडोको समयमा आफ्नो स्वास्थ्यप्रति सचेत भइएन यदि भने स्वास्थ्यमा समस्या मात्रै देखिँदैन, मानिसको ज्यानै जान पनि सक्छ। जाडो मौसममा रुगा लाग्ने, छाती दुख्ने, बालबालिकामा निमोनिया हुने र सुत्केरी महिला तथा ज्येष्ठ नागरिकहरूमा विभिन्न समस्याहरू देखिन्छ। जाडोको समयमा हातखुट्टा फुस्रो हुन्छ, त्यसैले छालालाई फुट्नबाट जोगाउन राति सुत्नु अघि तोरीको तेलले मालिस गर्नुपर्छ भनेर चिकित्सकहरूले भन्ने गरेका छन्। अनि जाडोको समयमा चिसोबाट बच्न आगो ताप्ने चलन पनि छ। आगो ताप्दा विशेषतः सहर बजारतिर प्लास्टिकको झोलाहरू पनि बालेर आगो ताप्ने गरिन्छ। यसरी आगो ताप्दा हातखुट्टा, अनुहार सुक्खा भएर फुट्ने र स्वास्थ्यमा अन्य असर गर्ने, प्लास्टिकमा हुने टक्सिन नामक रसायनको कारण स्वास्थ्यमा असर गर्छ। त्यसैले प्लास्टिकको प्रयोग गरेर आगो ताप्न हुँदैन, यसले वातावरण प्रदूषण समेत गर्दछ। झ्यालढोका बन्द गरेर पनि कोठाभित्र आगो बाल्नु हुँदैन। चिसोबाट बच्न न्यानो कपडा नै उत्तम। चिसोबाट बच्न यी कुराहरूमा ध्यान दिनुहोस्। चिसोमा सुरक्षित तरिकाले नाक र मुखमा मास्क लगाएर हिँड्ने, झ्याल ढोका पुरा बन्द गरेर नसुत्ने, बन्द कोठाभित्र हिटर बालेर नबस्ने आदि यस्ता कुराहरूमा सजगता अपनाउनु पर्छ नै पर्छ। अनि अत्याधिक चिसोबाट बच्न न्यानो कपडा त लगाउनै पर्यो। कोठा बन्द गरेर हिटर बाल्ने, कोइला बाल्ने जस्ता काम गर्नु भएन। झोलिलो र पोसिलो खानेकुरा खानु पर्यो। तोरीको तेल जिउमा लगाउनु पर्यो। फलफुल, तातो पानी खानु पर्यो। चिसो लाग्न नदिन अदुवा र मरिच हालेर पानी तताएर पिउन पनि सकिन्छ। टाउको र हात खुट्टालाई तातो पार्नु पर्दछ। चिसो लाग्न नदिन अदुवा र बिरे नुन हालेर पानी उमालेर पिउने, बारम्बार तातो पानी पिउने आदि गर्नुपर्दछ। यति गर्दा पनि शरीरमा कुनै समस्या देखिएमा तुरुन्तै स्वास्थ्यकर्मी कहाँ गएर चेक जाँच गराइहाल्नुपर्छ। आजको फोकस न्युजमा यही सन्दर्भ। चिसो ह्वत्तै बढ्यो, तराईमा जनजीवन प्रभावित। दर्शकवृन्द, झापासहित देशका विभिन्न भागमा अहिले चिसो बढ्दो क्रममा छ। चिसो बढेसँगै मानिसहरूले अब कति दिनसम्म यस्तो जाडो कायम रहला भन्ने चासो व्यक्त गरिरहेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा यो वर्षको जाडो भर्खरै सुरु भएको छ। त्यसले गर्दा अबको करिब एक महिनासम्म झापासहित विभिन्न भागमा चिसो हुने क्रममा खासै कमी नआउन सक्छ। मौसमविदका भनाइमा यो वर्षको हिउँदमा गत वर्षको तुलनामा वर्षा कम हुने अनुमान गरिएकाले पानी परेर हुने जाडो गत वर्षको तुलनामा कम पनि हुन सक्छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यो साता नेपालका कैयौं हिमाली क्षेत्रहरूमा हल्का हिमपातको सम्भावना देखिएको छ। त्यस्तै पहाडी क्षेत्रमा तुवालो लाग्ने र केही स्थानमा वर्षाको सम्भावना देखिन्छ भने तराई क्षेत्रमा पनि हुस्सु लाग्ने देखिएको छ। आइतबार साँझ महाशाखाले जारी गरेको 3 दिने मौसम पूर्वानुमान सम्बन्धी बुलेटिनका अनुसार अहिले नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव छ। त्यसले गर्दा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना भएको हो भने अन्य क्षेत्रमा सामान्य वर्षाको सम्भावना भएको हो। यद्यपि वर्षा गराउनका लागि व्यापक प्रणाली विकास भएको नदेखिएको महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताएका छन्। अहिले निरन्तरको शीतलहरका कारण तराईको जनजीवन पनि प्रभावित बनिरहेको छ। बाक्लो हुस्सु र कुहिरो नहटेको तथा चिसो हावा चलिरहेकाले जनजीवन प्रभावित बनिरहेको हो। शीतलहरका कारण मानिसहरू घर बाहिर निस्कन नसक्दा तराईका बजारमा चहल पहल घटेको छ।
चिसोबाट सबैभन्दा धेरै बालबालिका, ज्येष्ठ नागरिक र मजदुर, किसान, घरपालुवा जनावर सबै समस्यामा छन्। शीतलहरका कारण मानिसहरू घर बाहिर निस्कन नसक्दा तराईका बजारमा चहलपहल घटेको छ। अरू बेलाको तुलनामा अस्पतालहरूमा रुगाखोकी, निमोनिया, दम तथा झाडा पखालाका बिरामीको चाप बढेको र चिसोबाट बच्नका लागि न्यानो कपडा र तातो खाना खान चिकित्सकहरूले सुझाव दिएका छन्।
यसमा सबभन्दा बढी त असर पार्ने हो बच्चा र बुढाहरूलाई। र यसमा चाहिँ चिसोले गर्दाखेरि ती बच्चाहरूलाई के छ भने यसमा खास गरेर निमोनिया हुन्छ, भाइरल डायरिया हुन्छ, रुगाखोकी लाग्छ र यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ समस्या धेरै आउँछ। र हामी के गर्छौँ भनेपछि गाउँघरमा या सहरमा पनि लामखुट्टेको धुन पनि यो मौसममा बाल्ने गर्छ। त्यसको गन्ध चाहिँ हामी 12 घन्टासम्म सुँघ्छौँ, त्यसले गर्दा पनि बच्चालाई समस्या आउन सक्छ।
विशेष गरी तराईका बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा शीतलहरको असर बढी परेको छ। शीतलहरका कारण अत्याधिक चिसो बढेपछि वीरगञ्ज र यस आसपासका स्थानमा चोक तथा बाटोमा स्थानीयहरूले आफै काठको मुढा बालेर आगोको व्यवस्था गरी ताप्न थालेका छन् भने महानगरपालिका र नगरपालिकाले दाउराको व्यवस्था नगरेकोमा उनीहरू गुनासो गरिरहेका छन्।
जाड़ा के सुख सुविधा जौन मिले के चाही उ नइखे मिलल इस साल में। एकरा से पहिले जे मुखिया रहे अमीरलाल पाल, उ कुछ देलक, बहुत लोग के जाड़ में लकड़ी भी देलक, कम्बल भी बटलक और लुगा कपड़ा भी देलक। ओकरा बाद में कथी बोला एसो के जौन प्रदेश सरकार ई लोग जब जीतल बा, ई कुछो एसो जाड़ में सुख सुविधा जनता के नइखे देलक। आज तक ले देवे के अभी तक ले कुछो मतलब आज तक ले गाँव में ना आयल कि एकरा के मतलब जाड़ा में मतलब लइका सन के कुछ मतलब चाहे बूढ़ पुरनिया के सुख सुविधा जैसे कम्बल बा, दौड़ा बा, ई सब देवे के चाही, त ई लोग आज तक ले नइखे देले।
तो पड़ले बाटे समूचा मतलब काथी पड़ल। पहले तो कुछ जंगल के भी लकड़ी मिलत रहलक हुए तो सुविधा उतर लगा हुए आ एकरा ला में जंगल ओरा गइल, जनता के द्वारा एको सुविधा ना मिलल। हाँ, एकरा ला में जाड़ पड़ गई तो कोई के चदर बा, कोई के नहीं खे, का करो अपना कहीं पर दुख तकलीफ अपना काटता ना कुछ ना बटाइल ना ओटाइल ना कोनो गरीब के कोमर ना कुछ देला।
जाड़ में कुछ ऐसो ना मिलल पर मिलल रहे ऐसो तो उहो नइखे मिलल। हमनी के सुख सुविधा देवे के पड़ल कि ना दिल।
पढ़ू से जाड़ ज्यादे बा आ इ लोग जीतल बा तब से आज तक ले कुछो सुविधा हमनी के नइखे देले। हमनी के आगी तापत तापत दिन भर आगी तापत से ना कमर देलक, ना ट्राउजर देलक, ना जरना देलक, कुछो ना देलक। इ कनिका जीतला से कोई फायदा ना भइल। पुरानका जीतल रहे तो कुछ ना कुछ जरूर देले रहे, कमर देले रहे, ट्राउजर देले रहे, जरना गिरौले रहे, चौक चौक पर लोग बैठ के वहाँ आगी तापे बूढ़ पुरनिया। एकरा जीतला से कोनो फायदा नहीं है।
यस्तै नेपाल प्रहरीले जाडोको समयमा झ्यालडोका बन्द गरी हिटर र कोइला नबाल्न अनुरोध गरेको छ। चिसोबाट जोगिन हिटर, कोइला बालेर कोठा तातो बनाउने लगायतको कार्यबाट कोठाभित्रको सम्पूर्ण अक्सिजन नष्ट हुने भएकाले झ्यालडोका बन्द गरी हिटर र कोइला नबाल्न अनुरोध गरिएको हो। चिसोबाट जोगिन झ्यालडोका बन्द गरेर हिटर तथा कोइला बाल्दा अक्सिजन नष्ट हुने साथै कार्बन मोनोअक्साइड समेत बनेर कोठाभित्र रहेका मानिसमा टाउको दुख्ने, रिङ्गाटा लाग्ने, निसासी बेहोस हुने र थाहै नपाई निधन हुने सम्मका घटनाको जोखिम हुने भएकाले सो कार्य नगर्न अनुरोध गरिएको हो। दर्शक महानुभाव, देशभर जाडो बढिरहेको छ। जाडो बढेसँगै अनेक स्वास्थ्य समस्या हुने गर्छ। त्यसबाट बच्नका लागि कपडा लगाएर मात्रै पुग्दैन, तातो खानेकुरा समेत खानुपर्छ। कहिलेकाहीँ जाडोमा तातो खानेकुरा खाँदा उल्टै स्वास्थ्यमा हानि पुर्याउन सक्छ। त्यसैले जाडोमा कस्ता खानेकुरा खाने र कस्ता नखाने भन्ने ज्ञान हुन पनि जरुरी छ। रङ्गीन फुड हेर्दा सुन्दर र आकर्षक मात्रै देखिँदैन, जाडो मौसममा यस्तो पोषक तत्त्वले पूर्ण आहार पनि प्रदान गर्छ। यो मौसममा हड्डीलाई न्यानो प्रदान गर्न, रुगाखोकीबाट मुक्त राख्न मद्दत गर्छ। अनेकौं मौसमी फल एवं तरकारीको सही उपयोग र स्वस्थ एवं फिट रहन सकिन्छ। हरियो सागपातको सेवन गर्नुपर्छ। यसमा fibre, folic acid, vitamin C, potassium, magnesium पर्याप्त मात्रामा हुन्छ। जाडोमा गाजरको सेवन गर्नु स्वास्थ्यका दृष्टिले अत्यन्तै लाभदायक हुन्छ। कम चिनी हालिएको गाजरको खीर यो मौसमका लागि उपयोगी खाना हो। पानी एवं अन्य तरल पदार्थको सेवन पर्याप्त मात्रामा गर्नुपर्छ। बालबालिका तथा वृद्ध वृद्धाहरूलाई चिसो खाद्य पदार्थको सेवनबाट जोगिनुपर्छ। खानामा भिटामिन सी को मात्रा धेरै समावेश गरेमा चिसोबाट बच्नुका साथै रुगाखोकी लाग्दैन।
भिटामिन डी को प्रयोगले हड्डीलाई बलियो बनाउने काम गर्छ। यसका साथै भिटामिन डीले भिटामिन ए, आइरन र क्याल्सियमको मात्रा पनि बढाउने काम गर्छ। चिसो मौसममा सुत्नु अघि तातो दुध खानु स्वास्थ्यका लागि राम्रो हुन्छ। तातो दुधमा बेसार वा अदुवा मिसाएर खानु अझै लाभदायी मानिन्छ। अब चाहिँ चिकित्सकहरूले दिएको केही सुझावहरू प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा। जाडोमा कसरी स्वस्थ रहने, के के छन् त उपाय? दर्शकवृन्द, अब चिसो क्रमशः बढिरहेको छ। अस्तिभन्दा हिजो बढी, हिजोभन्दा आज बढी र आजभन्दा भोलि बढी चिसो भइरहेको छ। हुन त जाडोयाम लागेसँगै यससँग सम्बन्धित रोगहरू पनि देखिन थालेका छन्। विशेषतः गर्मी समयभन्दा जाडोमा बालबालिका र वृद्ध वृद्धालाई स्वास्थ्यमा बढी समस्या हुन्छ। चिसोबाट जोगिन सकियो भने धेरै रोगबाट बच्न सकिन्छ। चिसोबाट जोगिन के के गर्न सकिन्छ त? चिकित्सकको सल्लाह बमोजिम हामीले आज केही टिप्सहरू यहाँहरू समक्ष राख्दैछौँ। न्यानो कपडा लगाउनुपर्छ। टोपी, मफलर, पन्जा र मोजा लगाउन बिर्सनु हुँदैन। विशेष गरी बाहिर निस्कँदा सचेत रहनु पर्दछ। बिहान पर्याप्त शारीरिक व्यायाम गर्नुपर्छ। जाडोमा कम शारीरिक कसरत र बढी खाना खाइने हुनाले तौल बढ्ने सम्भावना हुन्छ। तौल नियन्त्रण गरी स्वस्थ रहनु पर्दछ। चिनीजन्य खाद्य पदार्थबाट जोगिनुपर्छ। पर्याप्त तातो पानी पिउन आवश्यक छ। चिसो मौसममा हामी पानी कम पिउने गर्दछौँ, जसले गर्दा अन्य स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। चिसोमा सरुवा रोगबाट बच्न सरसफाइमा ध्यान दिनुपर्छ। नियमित साबुन पानीले हात धुने र शरीर फुर्तिलो राख्न बेला बेलामा नुहाउनुपर्छ। चिसो पानी भन्दा मनतातो पानीले नुहाउनु राम्रो हुन्छ। यस्तै चिसोमा ओठ फुट्ने समस्याबाट बच्न लिप गार्ड लगाउनुपर्छ। जाडोमा सबैभन्दा बढी श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्छ। यस्तो बेलामा रुगा खोकीले ज्यादा सताउने गर्छ। हाच्छिउँ गर्दा नाक मुख छोपेको हात धुने, छुट्टै खालका रुमालहरू प्रयोग गर्नुपर्छ। संक्रमण भएको छ भने मास्क लगाएर हिँड्न आवश्यक छ। मुटुका बिरामीहरूले जाडोमा बाधा पर्ने गरी शारीरिक काम गर्नु हुँदैन। बिहान बेलुका बढी जाडो हुने भएकाले घरभित्रै बस्नुपर्छ। स्वास्थ्य खानपानमा ध्यान दिन आवश्यक छ। फलफुल तथा तरकारी, भिटामिन सी, जिङ्क जस्ता तत्त्व भएको खानेकुरा पर्याप्त मात्रामा खाएमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। शरीर ढाक्ने तातो प्रकृतिका कपडाहरू लगाउनुपर्छ। साथै छालाको सुरक्षामा ध्यान दिन आवश्यक छ। चिसोले छालालाई सोसेर सुक्खा बनाइदिन्छ। कम्तीमा 6 घण्टा सुत्नुपर्छ, नत्र शरीरलाई रोगले सजिलै आक्रमण गर्ने सम्भावना हुन्छ। जाडोको समयमा जाडो भुल्न धुम्रपान तथा मद्यपान गर्ने चलन छ। यी पक्षले कुनै पनि हालतमा शरीरलाई फाइदा नहुने भएकाले यस्ता कुलत तत्काल छोड्नु राम्रो हुन्छ। स्मोकिङले फोक्सो बिगार्ने र मदिराले कलेजो लगायतका अङ्गलाई बिगार्ने काम गर्छ। जाडोका कारण झ्यालढोका थुन्ने अनि कोठाभित्र आगो बालेर बस्ने चलन सबैतिर छ। त्यसले कार्बन मोनोअक्साइड कोठाभरि फैलिँदा भारी भए जस्तो हुने, टाउको दुख्ने, निसासिए जस्तो महसुस हुने, श्वास फेर्न गाह्रो हुने र मानिस बेहोस भई मृत्यु हुन सक्ने जोखिम पनि हुन्छ। दर्शक महानुभाव, जाडो छ भनेर हिँडडुल, व्यायाम तथा कुनै पनि शारीरिक काम गर्न अल्छी चाहिँ मान्नु हुँदैन। यसो गर्नु स्वास्थ्यका लागि घातक हुन्छ। जाडोमा खाना बढी रुच्छ, तर शारीरिक श्रम गरेनौँ यदि भने हामीले खाएका खाना शरीरमा जम्मा भएर बस्छ र त्यसले तौल तथा मोटोपना बढाउँछ। चिसोमा बाह्य सम्पर्क कम हुने भएकाले डिप्रेसन समेत हुने खतरा हुन्छ। त्यसकारण घाम लागेका बेला बाहिर निस्कन र घुमफिर गर्ने, यसले मानिसलाई सक्रिय र फुर्तिलो बनाउँछ। तर मौसम हेरेर व्यायाम गर्ने गर्नुपर्छ। चिसो हावा र पानी परेका बेला घर बाहिर व्यायाम गर्न निस्कनु हुँदैन। मौसमलाई ख्याल नगर्दा विभिन्न जोखिमको सामना गर्नुपर्ने हुन सक्छ। मौसमबारे सतर्कता अपनाउनुपर्छ र व्यायाम गर्दा शरीरलाई न्यानो बनाउने कपडा लगाउनुपर्छ। त्यस्तै दीर्घरोग, दम, मुटुरोग, उच्च रक्तचापको औषधि लिने मानिसहरूले भने बिहान सबेरै र राति हिँड्नु हुँदैन। बिहान र रातिको तापक्रम घटेको हुन्छ। त्यस्तो बेला श्वास नली र रक्त नलीहरू पनि खुम्चिने हुन्छ। श्वास नली खुम्चिएपछि श्वास प्रश्वासमा समस्या हुन्छ। यस्तो बेलामा मस्तिष्कमा अक्सिजन पुग्दैन, जसले गर्दा मान्छे बेहोस हुन्छ।
यस्ता बिरामीहरूले हिँडडुल गर्दा ध्यान दिनुपर्छ। दर्शक महानुभाव, यो चिसोको मौसममा विशेष गरी बालबच्चा र ज्येष्ठ नागरिकहरूलाई बढी असर पुर्याइरहेको छ। अझ अस्पतालहरूमा त बिरामीको चाप पनि उस्तै छ। चिसो बढ्ने क्रममा नवजात शिशुलाई कसरी जोगाउने आमा बुबाका लागि टाउको दुखाइको विषय हुन सक्छ, किनभने जाडोका कारण शिशुलाई अनेकौं समस्या आउन सक्छ। यति बेला न्यानो लुगा लगाइदिने गरिन्छ। कतिले बच्चालाई चिसो नलागोस् भनेर धेरै लुगा लपेट्ने गर्छन्। यसले गर्दा बच्चाको शरीर गुम्सिने र पसिना आउने हुन्छ। पसिनाले बच्चालाई अझ बढी चिसो लाग्छ। शिशु एकदमै संवेदनशील हुने र सानोतिनो कमजोरीबाट पनि गम्भीर समस्या आउन सक्ने हुन्छ। रुगा लाग्ने, निमोनिया लाग्ने समस्या हुन्छ। चिसोमा बच्चाले धेरै पटक पिसाब फेर्छन्, पेट पनि बिग्रिन सक्छ, दिशा गरिरहन सक्छ। त्यसैले बच्चाको कपडा समय समयमा बदल्नुपर्छ। न्यानो कपडाले लपेटेर उचित समयमा हेरविचार गरिरहनुपर्छ। यही प्रसङ्गमा आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी चिसो बढ्दै गएको र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिकै बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। चिसोले च्याप्यो, बालबालिका बढी प्रभावित, अस्पतालहरूमा बिरामीको चाप। दर्शकवृन्द, चिसो बढेपछि अस्पतालमा रुगा खोकी र निमोनियाका बिरामी ह्वात्तै बढेको अस्पतालहरूले जनाएका छन्। चिसोका कारण दमका बिरामी, बालबालिका र दीर्घरोगी बढी प्रभावित बनेको चिकित्सकहरूको भनाइ छ। रुगाखोकी, निमोनिया, दमका साथै बालबालिकामा निमोनिया, रोटा भाइरस लगायतका रोग बढिरहेको चिकित्सकहरूले बताएका छन्। दैनिक उपचारमा आउने बिरामी मध्ये 60% यस्ता समस्याका बिरामी हुने गरेको बताइएको छ। चिसोका कारण सबैभन्दा बढी 1 वर्ष मुनिका बालबालिका प्रभावित भएका छन्। अस्पतालहरूका अनुसार चिसोका कारण 1 वर्ष मुनिका बालबालिकामा रोटा भाइरल इन्फेक्सन अर्थात् झाडा पखाला र निमोनियाको संक्रमण बढी देखिएको छ। चिसोमा बढी सक्रिय हुने रोटा भाइरसले रोटा भाइरल झाडा पखाला र RSV भाइरसले निमोनिया हुने गरेको छ। यी दुवै संक्रमण चिसोबाट बच्न नसकेका बालबालिकाहरूमा बढी देखिएको छ। तराईमा चलेको शीतलहर र अत्याधिक जाडोका कारण यतिबेला जनजीवन कष्टकर बनिरहेको छ। पुसको पहिलो सातासम्म खासै जाडोको अनुभव नभए तापनि तराईमा अहिले एक्कासी चलेको शीतलहर र जाडोले काम गरी गुजारा गर्ने किसान र सर्वसाधारणलाई सास्ती भएको छ। यस्तै चिसोका कारण वृद्ध वृद्धा तथा बालबालिका सबैभन्दा बढी प्रभावित हुने गरेका छन्। तराई तथा पहाडी क्षेत्रमा अत्याधिक बढेको चिसोका कारण अस्पतालमा उपचारका लागि आउने बिरामीको चाप छ। पटक पटक आफ्नो बच्चा बिरामी भएपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी बच्चा लिएर पुगेका इटहरीका तीर्थराज श्रेष्ठ।
चिसो लागेर देखाउँ भनेर 2-3 दिन भयो।
हजुर, कहिलेदेखि यस्तो भएको थियो? 2 दिन भयो।
हजुर।
के खोकी लाग्नेहरू पनि हुन्छ
खोकी हल्का हल्का खोकी छ।
यहाँ? जस्तो चिसोबाट बचाउने केही उपायहरू केही भन्नुभएको छ नि डाक्टर साहब?
त्यो त पहिला भन्नुभएको थियो, अब हामीले कतिपय त फलो गऱ्यौँ, अब कतिपय गर्नु सकिँदैन होइन, त्यस्तै हो।
हजुर हजुर।
उनी मात्रै होइन, धरान 15 पिण्डेश्वर चोककी सारुण लिम्बूले आफ्नो बच्चालाई अत्याधिक खोकी र ज्वरोले सताएपछि बच्चाको आकस्मिक वार्ड पेडियोट्रिक वार्डमा ल्याएर उपचार गराइन्। उपचार पश्चात केही सन्चो त भयो अनि घर लिएर पनि गइन्, तर पुनः अकस्मात बच्चाले बान्ता गर्न थाल्यो। उनी अत्तालिँदै बच्चा बोकेर फेरि अस्पताल पुगिन्।
ज्वरो अनि खोकी थियो।
उम्,
अस्ति 3 दिन अगाडि चाहिँ मैले इमर्जेन्सीमा ल्याएको थिएँ उसलाई। बिहानदेखि ज्वरो आएको थियो अनि भमिट भएको थियो उसलाई, त्यो भएर ल्याएको थिएँ।
हजुर।
फेरि ठिक नभएर चाहिँ 3 दिन पछाडि यहाँ ओपिडीमा ल्याएको।
ओपिडीमा अहिले डक्टरलाई देखाइसक्नुभयो?
हजुर, देखाइसकेको।
के भन्नुभयो उहाँले?
डक्टरले चाहिँ अहिले अब यो चिसोकै कारणले भन्नुभयो, भन्न चाहिँ अब दबाई एन्टिबायोटिक थपिदिनु भएको छ फेरि।
उम्।
अब ज्वरो 3 दिनदेखि धेरै भएपछि एन्टिबायोटिक चलाउनु पर्छ भनेर एन्टिबायोटिक दिनुभएको छ।
उनीहरू मात्रै होइन, अहिले बच्चाहरू चिसोका कारण बिरामी पर्न थालेपछि अस्पतालहरूका बच्चा वार्डमा अभिभावकहरूले बच्चा लिएर उपचार गराउन पुग्ने गरेका छन्। पछिल्लो समय अत्याधिक बढेको चिसोका कारण एकपटक उपचार गराएर गए पनि पुनः त्यही समस्या आउने गरेको उनीहरू बताउँछन्। धरानको बीपी प्रतिष्ठानमा आएका बिरामी बच्चा मध्ये अधिकांश चिसोका कारण आउने गरेको बालरोग विशेषज्ञ डाक्टर अरुण सिंह बताउँछन्।
कति बच्चाहरूको नाक बन्दले गर्दा पनि आउने गरेको देखिएको छ र अस्थमाहरूको बिरामी, दमको रोगीहरू बच्चाहरूमा धेरै बढेको हामी देखिरहेका हुन्छौँ। त्यस्तै तपाईँको बच्चाहरू चिसोले गर्दा पनि विभिन्न किसिमको अझै रोगहरू जस्तो हाम्रोतिर अहिले पनि डेङ्गु र यस्ता लामखुट्टेले टोक्दा, एडिस मस्किटोले टोक्दा त्यो पनि बच्चाहरू हामी कहाँ आउने गर्छ।
र यति नै आजको फोकस न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। अर्को श्रृङ्खलामा फरक विषयवस्तुलाई समेट्नेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।